गाउँमा भेला भएको छ। कमलाले पेटमा बच्चा बोकेको छ, यसको बाउ तिमीलाई भनेको छ। तिमी के भन्छ यसमा?
त्यो हुनै सक्दैन बाबा।
फेरि गर्नुस् त्यो मुर्दा कुकुरलाई फोन।
तिमी बिनाको यो संसारमा म अरूको हुन त के कल्पना समेत गर्न सक्दिनँ कुमार।
यो मौसम यो हावा, यो मौसम यो हावा, चारैतिर हेर रङ्गी चङ्गी सहर।
कुन मौसम कुन हावा सधैँ सहर।
जता गयो उतै देख्छु सब नौलो नौलो नजर।
तिमीसँगै आँखा झुक्यो चोखो माया लाउने रहर।
तिमी हाँसी हाँसी यो मन त्यसै चोरी चोरी लान्छौ।
तिमी घरि घरि बिनै आँखा वरिपरि आउँछौ।
सुबासिलो आनी बानी चन्द्र जस्तो मुहार, बस दिलकी रानी बनेर। सुबासिलो आनी बानी चन्द्र जस्तो मुहार, बस दिलकी रानी बनेर।
धन्यवाद बहिनी स्मिता गुरुङ। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कर्म रेखा चलचित्रलाई माया गरेर उपस्थित भइदिनुभएका सम्पूर्ण हाम्रा कर्मरेखाका पाहुना महानुभावहरूलाई म यस चलचित्रको लेखक निर्देशकको नाताबाट र हाम्रो कर्म रेखा चलचित्र युनिटको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यहाँहरूले समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो चलचित्रको विशेष भन्नुपर्दा लगभग 2 घन्टा 30 मिनटको समय यहाँहरूले हाम्रो कर्म रेखा चलचित्रलाई समय दिनुपर्ने मैले देखेको छु। यहाँहरूको उपस्थित बिना हाम्रो कर्म रेखा चलचित्र सफल हुन सक्दैन। तसर्थ यहाँहरूको उपस्थितिलाई फेरि एकपटक म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यस कर्म रेखा चलचित्रमा मलाई साथ दिनुहुने एकपटक म मेरो टिमलाई पनि यहाँहरू सामु उपस्थित गराउन चाहन्छु। यसै कर्म रेखा चलचित्रको निमित्त नेपालदेखि हामीले कलाकारलाई पनि निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी र हाम्रो यस कर्म रेखा चलचित्रको मुख्य अभिताङ्ग बन्नुभएकी नायिका हुनुहुन्छ रिश्मा गुरुङ। उहाँलाई जोरदार तालीबाट स्वागत गरिदिनु होला। कृपया रिश्मा गुरुङ स्टेजमा आइदिनु होला। उहाँ हुनुहुन्छ नेपालदेखि आउनुभएका चलचित्र कर्म रेखा चलचित्रका गीतका निर्देशक श्री गोरे गुरुङज्यू, कृपया स्टेजमा आइदिनु होला। यसरी नै अहिले हाम्रो यस कर्म रेखा चलचित्र नेपालदेखि हङकङसम्म छायाङ्कन गरिएको यो सम्भवतः हामीले पहिलो प्रयास गरेका छौँ। विभिन्न जटिल परिस्थितिको बावजुद पनि हामीले नेपालमा आधा भाग र हङकङमा आधा भाग सुटिङ गरी यस चलचित्रलाई तपाईँहरू सामु पस्किन गइरहेका छौँ। यस चलचित्रलाई हङकङमा मलाई साथ दिनुभएका हङकङका नायिका हुनुहुन्छ सुनिता गुरुङ, कृपया स्टेजमा आइदिनुहोला। यसरी नै हङकङमा रहेर हङकङ र नेपाललाई प्रतिनिधित्व गर्दै चलचित्रको अभिन्न अङ्ग बन्नुभएका नायक हुनुहुन्छ श्री चौकुङजी, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसरी नै अर्का नायक हुनुहुन्छ हङकङमा रहेर तपाईँहरूकै आँखा सामु सधैँ फरफराइरहनुभएका नायक श्री शिवप्रसाद गुरुङजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसरी नै मलाई यस चलचित्र छायाङ्कनमा साथ दिएर सिनेमाटोग्राफर छायाङ्कनमा साथ दिनुभएका ज्याप स्टुडियोका श्री विक्रम गुरुङजीलाई पनि म यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र मैले सबै हङकङमा रहेर मलाई साथ दिनुभएका कलाकारहरूलाई मैले अहिले समयको पाबन्दीले गर्दा यहाँ उपस्थित गराउन अलि असमर्थ भएँ। तसर्थ यसै मेरुदण्ड विभिन्न अङ्गहरूको साथ निर्माण भएको यस कर्म रेखा चलचित्र सम्भवतः हामी एक्सन, विविध मनोरञ्जनका पाटा र धेरै किसिमका आठ टाइपका मुभीहरू हेर्ने आँखाहरू, जसले एउटा गाउँ पाखा पखेरो र त्यहाँको कथावस्तुले हेर्ने आँखाहरू पक्कै पनि फरक हुन्छ। किनभने हाम्रो चलचित्र बन्ने ढाँचा र हलिउडका बलिउडका सिनेमाहरू बन्ने ढाँचा निकै नै फरक छ। प्राविधिक किसिमले हामी त्यहाँसम्म पुग्न नसकिए पनि हाम्रा गाउँ पाखा पखेरुको विषयवस्तुले लिएर तपाईँहरूमाझ हामीले यस कर्मरेखालाई प्रस्तुत गर्न गएका छौँ। कर्म रेखा कस्तो बनेको छ त्यो भने तपाईँहरूले हेरेर हामीलाई एउटा सुझाव सल्लाह दिनुहोला, किनभने हामी जहिले पनि काम गर्दाखेरि सिक्ने अवसरमा हुन्छौँ। यस सिक्ने अवसरलाई तपाईँहरूले एउटा भाइ छोराहरू सम्झेर, छोरी चेलीहरू सम्झेर तपाईँहरूले निश्चय पनि अझ यसो गर्नुपर्ने तिमीहरूको धेरै बाँकी छ भनेर हामीलाई सुझाव सल्लाहहरू दिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसै गरी तपाईँहरूले यस कर्म रेखा चलचित्रलाई मनोरञ्जन लिनुहोला। जय कर्म रेखा, जय कर्म रेखा। धन्यवाद यहाँ सबैलाई।
भूमिया थानमा सबैले पूजा गर्न पाइन्छ, के हामीले पूजा गर्न नपाउने हो?
तिमीहरू गाउँबाट निक्लिसक्यौ, जा।
कमला, हेर न, अब त मेरो हङकङ जाने दिन पनि नजिकै आइसक्यो।
जा, अब नाथे पोखरा जान नसक्ने त हङकङ जाने आँट गर्छस्। तिमीहरू सब म यो घरबाट निकालिदिन्छु, जा।
पिक्चरको कन्सेप्ट हेर्ने हो भने निकै राम्रो छ होइन। यसमा यो पिक्चरमा अलिकति मैले इन्जोय पनि गरेँ अनि डायलग डेलिभरीहरू पनि राम्रो लाग्यो। ओभरअल हेर्दा एकदम थम्स अप।
फिल्म चाहिँ एकदम राम्रो छ। सबभन्दा राम्रो हाम्रो सिरी भाइको रोल प्ले बाई भएको साह्रै राम्रो लाग्यो। हङकङमा यस्तो प्ले बाई भएको हाम्रो दाजुभाइहरू धेरै छन्। यो चाहिँ एकदमै यो कथालाई चाहिँ नि एकदम राम्रो चाहिँ बनाउनु भएको छ हाम्रो सुभाष सरले। जे कुरा भएको छ सत्य तथ्य कुरा उतार्नु भएको छ।
आजको फिल्म चाहिँ राम्रो लाग्यो मलाई। नेपालदेखि हङकङसम्मको परिवेशलाई समेटेर बनाइएको रहेछ। विशेष गरेर यो अलिकति गरिबलाई चाहिँ गाउँमा अलिकति हेला गर्ने र हेला गर्ने प्रवृत्तिले गर्दाखेरि गाउँबाट चाहिँ उसलाई चाहिँ त्यहाँ गाउँबाट निकालिँदो रहेछ। बाँकी हेर्ने बाँकी छ, पुरा फिल्म हेर्न पाइएन, त्यसले गर्दाखेरि बाँकी फिल्मको भागहरू मलाई राम्रो लाग्यो।
म गोरे गुरुङ। यतिखेर म चाहिँ कर्मरेखाको यो फर्स्ट सो जुन हङकङको यो जुन युनलोङ थिएटर हलमा चाहिँ भइरहेको छ, यसका लागि चाहिँ म नेपालबाट चाहिँ यहाँ चाहिँ आएको छु। एकदम खुसी लागिरहेको छ। यतिखेर हङकङवासी सम्पूर्ण चाहिँ हाम्रो गुरुङ दाजुभाइहरूले, दिदीबहिनीहरूले चाहिँ जुन यहाँ हलसम्म आएर चाहिँ जुन हाम्रो यो एउटा प्रयासलाई यहाँले चाहिँ एउटा चाहिँ जुन एउटा हौसला दिने चाहिँ एउटा ठुलो चाहिँ हौसला दिनुभएको छ। यसको लागि चाहिँ हृदयदेखि यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई, उपस्थित सम्पूर्ण चाहिँ यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यो फिल्म भन्नुपर्दाखेरि अब विशेष त अब म त अहिले एउटा निर्माताको एउटा चाहिँ रूपमा मात्रै यहाँ उपस्थित भएको छु र यो सँगसँगै मैले एउटा चाहिँ आफ्नो यहाँ नृत्य निर्देशनको पनि एउटा भूमिका निभाएको छु भने अन्य अब लेखन निर्देशन सबै कार्यहरू चाहिँ हाम्रो सुभाषजीले गर्नुभएको छ। जहाँसम्म लाग्छ मेरो आफ्नो फिल्म म आफैले चाहिँ यसको प्रतिक्रिया दिनुभन्दा पनि हेरौँ, अब हामी दर्शक, हाम्रो भगवान्, हाम्रो मूल्याङ्कनकर्ताहरू भनेको दर्शकहरू हुन्। यो समय मैले अब कुर्दैछु, उहाँहरूको चाहिँ अब यो मूल्याङ्कन अब कस्तो रहन्छ मैले भन्दा पनि म त्यो हाम्रो यो एउटा प्रयासलाई दर्शकहरूले कसरी लिनुहुन्छ यसैको चाहिँ म चाहिँ आशामा चाहिँ छु।
मैले मात्र खाने होइन, हेर्नुहोस्, मैले त अरूलाई दाल भात खुवाएर आफूले अचार खाने मात्र हो।
तपाईँहरूको नाक कान बुच्चो बनाउनु म यो कसरी लैजाउँ आमा?
साला यो हङकङको सहरमा कुल्ली काम गर्दा गर्दा जिन्दगी बित्ने भयो यार। ओ चन्द्रे, खै त बिचरा अर्जुन काममै आएन त, कता गयो?
अरे ओ मिलन सोल्टी, सिकलिपबाट धरो पैसा आउला जस्तो छ त, माक्सी चाहिँ परे जस्तो छ नि तपाईँलाई त, होइन?
तेरो यो आइडीको लागि बिहा गरे जस्तो लाग्छ? चाहिँदैन मलाई तेरो आइडी।
काम गर्दैन, पार्कमा बसेर के जाति खान्छ।
12-15 घन्टा काम गर्नुपर्छ यार, कहिले के हुने हो थाहै छैन यार।
हो त नि यार, नेपालको मान्छेहरूले पैसै पैसा भनेर दिमाग खान्छन्, हामी त पैसाको बुटोमुनि बसे जस्तो गर्छ यार।
लो मौसमजी, कस्तो लाउनु भयो? मौसमजी अलि ल, कस्तो लाउनु भयो फिल्मको बारेमा केही प्रतिक्रियाहरू दिनुहोस्।
राम्रो सिनेमा भन्ने
के के पछि राम्रो लाउनु भयो?
होइन, विषयवस्तु राम्रो छ, अभिनय राम्रो छ, कलाकारहरू विशेष गरेर अभिनय राम्रो लाग्यो, साङ्गीतिक पक्ष राम्रो छ। धन्यवाद।
ल सर, कस्तो लाग्यो फिल्म?
यस एकदम राम्रो लाग्यो भाइ फिल्म है।
के पछि राम्रो लाग्यो?
विशेष गरेर चाहिँ फिल्म सबै पक्ष अब मनोरञ्जनदेखि लिएर चाहिँ यस अब होइन हाम्रो चाहिँ विशेष गरेर चाहिँ हाम्रो गुरुङहरूको चाहिँ त्यो बारेमा के कस्तो हुन्छ भन्ने कुराहरू देखाउँदाखेरि चाहिँ कहिले चाहिँ एकदमै चाहिँ के अरे रमाइलो चाहिँ बनायो भने कहिले चाहिँ दुःख पनि बनायो। यस फिल्म चाहिँ एकदम राम्रो लाग्यो मलाई। जस ठिकै छ। हाम्रो कलाकार चाहिँ साथीभाइहरूले पनि फेरि अझै योभन्दा चाहिँ होइन राम्रो भूमिकाहरू चाहिँ अझै पछि गर्ने चाहिँ सल्लाह के अरे सल्लाह दिन चाहन्छु। यस मलाई फिल्म राम्रो लाग्यो।
ल कस्तो लाग्यो दाइ फिल्म भन्नुहोस्? तपाईँ पनि अभिनीत छ, के पछि राम्रो लाग्यो?
हजुर,
तपाईँ पनि अभिनय गरेको, तपाईँलाई नै पर्दा देख्दा कस्तो लाग्यो?
अचम्मै लाग्यो, एकदमै चाहिँ सस्पेन्स तरिकाले चाहिँ आइपुग्यो जस्तो लाग्यो कि। धन्यवाद भाइलाई।
ल मामाजी, कस्तो लाउनु भयो फिल्म?
राम्रो लाग्यो भन्छ, राम्रो लाग्यो।
कुन पक्ष राम्रो लाउनु भयो?
मलाई सबै नै राम्रो लाग्यो, किनभने नेपाल र हङकङलाई समेटिएको छ। त्यसले गर्दाखेरि एउटा धेरै मान्छेहरूलाई नि हङकङ हङकङ भन्ने भावनाप्रति र हङकङको के अरे हाम्रो सामाजिक संस्कृतिप्रति, युवाहरूको चेतनाप्रति यसले चाहिँ दिशाउन्मुख गरेको छ। त्यसैले मलाई राम्रो लाग्यो।
धन्यवाद।
मरेसँगै मरौला, बाँचेसँगै
ल ल दाइ।
फिल्म कस्तो लाग्यो ल भन्नु भजेन्द्रजी?
फिल्म राम्रै छ। यो त अब हङकङको परिस्थिति बनाएको छ। हङकङमा अब सबैले हङकङ भन्छ होइन, तर हङकङमा दुःख के कस्तो छ र हङकङमा विशेष गरी युवा केटाहरू चाहिँ कसरी बिग्रिरहेको छ भन्ने कुरो चाहिँ देखाएको छ। राम्रो लाग्यो।
कुन कलाकारको अभिनय बढी राम्रो लाग्यो?
जस अब दुइटै जस बहिनीहरूको राम्रो छ, सबैको राम्रो छ। Thank you.
ल सर, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
राम्रो छ। के पछि राम्रो लाग्नु फिल्मको?
विवशताले जसरी चाहिँ अब जस मेरो मन छोयो फिल्मले, फिल्मको टिप्सहरू बिच बिचमा धेरै राम्रो छ। जसले अब किन हामी हङकङ जान्छ अथवा एउटा समाजमा अब अलिकति चाहिँ एउटा भनौँ न आर्थिक रूपबाट विचलन भएपछि होइन मान्छे किन विदेशिन्छ, त्यसको त्यो एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ अब एउटा चाडको बेलामा होइन एउटा चेली र माइतीको बिचको दूरी जसरी छ त्यो बेलामा त्यो बेलाको घटनाले पनि अलिकति त्यहाँनिर छोएको छ।
Thank you.
एकदम राम्रो लाग्यो। Thank you.
ल दाइ, कस्तो लाग्यो फिल्म भन्नुहोस् आजको फिल्मको बारेमा?
यसमा भन्नुपर्दा यो नेपाली चलचित्रको बारेमा एउटा गुरुङ चलचित्रमा यो पनि एउटा सर्वश्रेष्ठ नै पर्दछ, जसमा कथावस्तुहरू साह्रै राम्रो छ, त्यसमा कुनै शङ्काको कुरो छैन। र केही थोरै मात्र गल्ती पनि हुनसक्छ, त्यो गल्तीमा आउने दिनमा अवश्य उहाँहरूले सुधार हुनेछ र आउने दिनमा उहाँहरू चाहिँ अझै उच्च प्रगतिमा पुग्न सक्नुहुनेछ। उहाँहरूको जति मनमा आँटेको शब्दहरू छ अवश्य पनि सफल हुनेछ भन्ने मेरो पूर्ण आशा छ। यही नै हजुर, धन्यवाद।
ल गणेशजी, कस्तो लाग्नु भयो फिल्म?
सर्वप्रथम अब हाम्रो jpt.com नमस्ते। र आज हाम्रो यो कर्म रेखा फिल्म हेरेर जो हङकङमा भइरहेको छ, यो र नेपालको एउटा उसलाई सन्दर्भ मिलाउँदाखेरि मलाई खुसी लाग्यो। र लास्टमा गएर हाम्रो हिरो चौ भाइले छोरा भन्दाखेरि मलाई त्यो चाहिँ एकदम राम्रो लाग्यो है। र भन्नुहोस् सर अब।
ल जङ्ग सर।
नमस्कार हाम्रो jbt.com सम्पूर्णलाई। र यो कर्म रेखा भन्ने चाहिँ नि खास त्यसमा के देखिएछ भने समाजसेवा के हो भन्ने चिज र दाइ र बहिनीको माया प्रेम भन्ने के चिज रहेछ भन्ने यसमा देखाएको छ। र हाम्रो चौ भाइ र सुभाष भाइलाई पनि धेरै धेरै धन्यवाद, यसमा चाहिँ धेरै मेहनत छ। र कृष्ण भाइ thank you.
जस आजको कर्म रेखा हेर्दाखेरि जस एकदम मार्मिक हङकङको बारेमा, जस एकदम हङकङको बारेमा भएको कुराहरूलाई होइन र लिएर गरेको रहेछ र नेपालबाट दुःख पाएर आउँदा र हङकङमा कस्तो स्थितिमा हुँदो रहेछ भन्ने कुराहरू सबै कुराहरू लाई लिएर बनाएको यो फिल्म चाहिँ नि एकदम राम्रो र एकदम दर्शकहरू पनि एकदम आनन्द तरिकाले लास्टसम्म हेरेको यो फिल्म म देखेँ र फिल्म एकदम राम्रो छ।
ए चढिसक्यो, सपना पनि आयो, चढ्यो, खोइ त त्यो भन्ने गरेन।
सर्वप्रथम त मलाई एकदमै खुसी लाग्यो, मैले हेर्न पाएको थिइनँ, आज बल्ल प्रथमचोटि हेर्दैछु म आफ्नै मुभी। र मलाई पहिल्यैदेखि मुभी खेल्ने एकदम रहर थियो अनि सुभाष दाले मलाई यसरी मौका दिनुभएकोमा म सुभाष दालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आउनुभएका कर्म रेखा हेर्न आउनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हामीलाई माया गरेर आइदिनु भएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई यो आउँदै गरेको लु लोसारको पनि अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म रिश्मा गुरुङ।
मेरो कर्म रेखा भर्खर सकेर बाहिर निस्किँदैछु। धेरैजना त्यस दर्शकवृन्दहरू आइदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम्रो लाग्यो। मेरो दोस्रो फिल्म कमी कमजोरी त देखेँ, यसलाई म सुधार्दै जानेछु। त्यति भन्दै बिदा चाहन्छु। Bye bye.
जस यो वस्तुस्थिति बारेमा जुन उहाँहरूले यो नेपाल हाम्रो मातृभूमि कर्मथलोको बारेमा जुन बनाउनु भएको छ नि, त्यो एकदम सान्दर्भिक कुरा हो। यो किसिमको घटना घटिरहेको पनि छ हाम्रो समाजमा। राम्रो छ। यस अवश्य पनि उहाँले भविष्यको दिनमा फेरि अर्को सफलताको फड्को मार्न फेरि पनि सकोस्।
स्पेसल्ली कर्म रेखा हेर्न पाल्नुभएका हङकङका सम्पूर्ण आदरणीय मलाई माया गरेर आउनुभएका दर्शक महानुभावहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जसरी पहिला माया गर्नुभएको थियो त्यसरी नै अझ बढी मलाई माया गरेर उहाँहरूले मलाई एउटा साथ र सपोर्ट दिनुभएको छ। अवश्य पनि कर्म रेखा हेरेर उहाँहरूले दिनुभएको प्रतिक्रियालाई मैले फेरि म माथि एउटा थप जिम्मेवारी थपिदिएर अझ मैले केही गर्नुपर्छ भन्ने उत्साह मलाई आज मिलेको छ। त्यो जिम्मेवारीलाई म अझै पनि वहन गर्ने कोसिस गर्नेछु। भुल त्रुटिहरू त कतिपय होलान्, त्यसमा सम्पूर्ण दर्शक महानुभावहरूप्रति म एउटा क्षमाको अन्जली थप्दै आगामी दिनहरूमा फेरि अझै पनि यहाँहरूको साथ र माया पाएमा अझ सशक्त रूपमा अगाडि आउने प्रयास गर्नेछु। धन्यवाद।
जे होस्, हामीले बडो प्रतीक्षा गऱ्यौँ यो कर्म रेखा फिल्म हेर्नको लागि र देखाउनको लागि। म यो फिल्मकै लागि पनि म युकेबाट एउटा निर्माताको रूपले र यसरी चाहिँ म टाढाबाट आएँ। जे होस्, फिल्मको अब मोटामोटी रूपहरू त पहिला पनि अलिकति उ थियो, तर अहिले आज जुन हेरियो, जे होस् आफ्नो तमु रीतिथिति संस्कारको आधारमा बनाएको फिल्म र जुन ढोगभेट भन्ने कुरा जुन हामीले देखाउने चाहिँ तमु संस्कृतिमा कतिको महत्त्व रहेछ भन्ने कुरा आज यो फिल्मबाट पनि प्रत्यक्ष रूपमा चाहिँ दर्शक सबैलाई चाहिँ देखाउन पाउँदा हामीलाई एकदमै चित्त बुझेको छ र जे होस्, जहाँसम्म लाग्छ दर्शक प्रतिक्रिया चाहिँ राम्रै आउनेछ भन्ने आशा लिएको छु। र यो फिल्म पुनः म अब युकेमा, म युकेबाट आएको र यो फिल्म लिन पनि आएको हो र म अब छिट्टै यो फिल्मलाई चाहिँ म अब युकेमा लाँदैछु प्रदर्शनको लागि र जे होस्, जहाँसम्म लाग्छ युकेको दर्शकहरूले पनि मन पराइदिनु हुनेछ भन्ने पनि आशा लिएको छु। र thank you jpt.com हङकङलाई।
कस्तो लाग्यो फिल्म?
मलाई एकदमै राम्रो लाग्यो। त्यहाँ हङकङको बारेमा नि निकै भनिएको थियो र हङकङमा कस्तो हुन्छ काम गरेर मान्छेहरू, त्यो सबै बारेमा बुझ्न पाइयो, त्यसको बारेमा नलेज पाइयो, एकदम खुसी लाग्यो। मुभी एकदम बेस्ट थियो।
राम्रै थियो।
कुन कसको एक्टिङ राम्रो आयो सबभन्दा?
सबभन्दा सो अभियसली सुभाष दाई एन्ड then उसको के अरे नाम चाहिँ थाहा छैन, तर उहाँको राम्रो लाग्यो। अरूहरूको चाहिँ राम्रै छ।
कथावस्तु कस्तो?
कथावस्तु अझ राम्रो हुन सक्थ्यो होइन, लाइक कमी कमजोरी त भइहाल्छ होइन, मेबी नेक्स्ट टाइमको लागि अझै राम्रो हुनसक्छ। त्यही हो, धन्यवाद। हेरिदिनु होला सबैजनाले, त्यही पनि एकचोटि टाइम निकालेर है।
त्यही है, jptsk.com लगायत सम्पूर्ण दर्शकवृन्दलाई, दर्शकहरूले जस कर्मरेखालाई चाहिँ अब सुन्दाखेरि राम्रो प्रतिक्रिया दिनुभएको छ, धन्यवाद। त्यही हो, अलिकति हाम्रो एउटा व्यावसायिक रूपमा चाहिँ हामीले चाहिँ अब कोरियन मुभी, अब हलिउड मुभी, बलिउड मुभीसँग दाँज्न भएन। एउटा हाम्रो एउटा सीमित स्रोत साधनले बनाएको फिल्म हो यो। त्यही रूपमा चाहिँ हेरिदिनु भएर पऱ्यो। सबै दर्शकले अनुरोध गर्न चाहन्छु। र फेरि अब सम्पूर्ण अब हङकङपछि युके, नेपालमा सबैतिर प्रदर्शन हुनेछ। यहाँलाई चाहिँ अब यो कर्म रेखा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पल पलमा साटौँ खुसी र उमङ्ग,
लिउला माया, लिउला माया, यो हृदय खोली जति छ मसँग।
यही माया पाउन मैले तिम्रै पछि पछि धाएँ।
त्यही मुटुमा छ यति